नमस्कार दोस्तों, सीएम प्रधान प्रोडक्सन यानी एमटीवी यानी मोबाइल टेलीविज़न में आपका स्वागत है। अभी हम इस वक्त इस मौसम में जो आपको दिखाई दे रहा है ये हमारे खरसाङ हिल स्टेशन है और आपको ये जो दृश्य दिखाई रहा है ये सिंगल टी स्टेट है और ऊपर में जो दिखाई दे रहा है आज का मौसम मुताबिक जो इतना ठंडा पड़ा हुआ है कि तापमान के हिसाब से अभी मैक्सिमम 18 डिग्री और मिनिमम 8 डिग्री सेल्सियस हमारे खरसाङ के नज़ारे आप देख रहे हैं। और ये जो भी दृश्य देख रहे हैं ये दार्जिलिंग का जो सुनहरा मौसम है और इसके ऊपर में जो दिखाई दे रहा है ये टाइगर हिल है जो अभी बर्फ़ पड़े हुआ है। और उसी के साथ हम आपको ये जो मौसम दिखा रहा है ये अभी सेंट मेरीज हिल आपको सामने दिखाई दे रहा है। ये जो है ये सेंट मेरीज हिल जो बहुत ही अच्छा जगह है। और इसी के वक्त आपको ये जो दिखाई दे रहा है ये है मिरिक, जो आपको वहाँ पर लेक दिखाई पड़ेगा। और अभी हम जो जा रहे हैं अभी ये हिल स्टेशन के नीचे जो ये तराई एरिया है, जो सिलीगुड़ी बोल के आपको बागडोगरा एयरपोर्ट और रेलवे स्टेशन सिलीगुड़ी जंक्शन और एनजीपी जंक्शन यहाँ पर पड़ा दिख जाएगा। और ये जो है अभी बादल एकदम प्लेन साइड में अभी जो भी छाया हुआ है बादल पूरा छाया हुआ है। जो आज का तापमान इतना ठंडा है कि मौसम जो आप रिकॉर्ड तापमान के रिकॉर्ड अनुसार आपको मैंने पहले ही बोल दिया कि अभी 18 डिग्री सेल्सियस और न्यूनतम 8 डिग्री सेल्सियस जो आपको अभी मौसम दिखाई दे रहा है। अब ये जो है खरसाङ के ये जो शहर है देखिए। तो दोस्तों अभी कैमरामैन मोहन राय के साथ मैं सीएम प्रधान प्रोडक्सन एमटीवी यानी मोबाइल टेलीविज़न में आपका ये आज का हिल स्टेशन जो खरसाङ का मनोरम दृश्य आपको दिखाई दे रहा है। जो ये जो भी है ये आपको टी गार्डन है। और दोस्तों मैं अब हिंदी के साथ साथ नेपाली भाषा में भी मैं आपको बताने जा रहा हूँ। नमस्कार दर्शकवृन्द, अभी हामी क्यामेराम्यान मोहन राईको साथमा म चन्द्रमणि प्रधान तपाईँहरूको टिभी स्क्रिनमा अगाडि छु र विशेष सीएम प्रधान प्रोडक्सन यानि एमटिभी मोबाइल टेलिभिजनमा तपाईँलाई स्वागत छ। र अहिले जुन चाहिँ दृश्य देखाइरहेको छु यो आजको तापमान विशेष 9 तारिक फरवरी 2019 को दिन भोलि सरस्वती पूजा शुभारम्भ भइरहेको छ। त्यसैको सुरुवातमा आज हामीले यो आजको मौसम एकदमै ठन्डा छ र अहिले यहाँ जो देख्नुहुँदैछ यो हो सेन्ट मेरिज हिल, ग्रामीण क्षेत्र पर्छ र यहाँ सँगै सेन्ट अल्फोन्सस स्कुल। अनि अहिले यो जुन चाहिँ देख्नुहुँदैछ यो हो सिङ्गल टी गार्डन जो एकदमै दामी यहाँबाट दृश्य देख्छ। र खरसाङ हाम्रो आज पर्यटन क्षेत्रमा निकै पछाडिएको हुनाले गर्दा हामी तपाईँहरूलाई खरसाङलाई कसरी पर्यटन मार्गमा लानुपर्ने र पर्यटनको विश्व धरोहरमा कसरी पुर्याउनु पर्ने भन्दै यो दृश्य आज तपाईँहरूलाई हामी दर्शाइरहेका छौँ। र त्यसै समग्रमा क्यामेराम्यान यहाँ हाम्रा हुनुहुन्छ मोहन कुमारज्यू र मोहन कुमारज्यूलाई पनि स्वागत छ हाम्रो टेलिभिजनमा, मोबाइल टेलिभिजनमा। र सर तपाईँलाई हाम्रो यो अहिले दर्शकहरूले हेर्नु भइरहेछ र अघि नै मैले सम्बोधन गरिसकेको छु र हजुरले एकदमै क्यामेरामा आज साथ दिनुभएको छ है।
हजुर।
र यो आज खरसाङको नजारा जो हाम्रो यो हिल स्टेसन जो आज यहाँबाट हामीले देख्न पाइरहेको छ अति रमणीय दृश्य जो आज खरसाङको यो ठाउँबाट देखिरहेको छ र यस विषयमा तपाईँको हाम्रो दर्शक महानुभावहरूलाई के भन्नु चाहनुहुन्छ यसो भनिदिनुहोस्।
आज यो धेरै वर्षा पानी पर्यो है।
हजुर
वर्षा पानी परेकोले अहिले दिन खुल्ला छ एकदमै।
हजुर
धेरै नै टाइगर हिलदेखिको यो तराईहरू पनि, तराई बेल्टहरू पनि देखिरहेको छ र धेरै नै यो रमणीय दृश्यहरू हामीले देखिरहेको छौँ।
हजुर
र टाइगर हिलमा पनि अहिले हिउँ परिरहेको छ, धेरै नै परिरहेको छ त्यहाँनिर। त्यहाँ त्यसको मुनि त्यहाँनिर घुम जोरबङ्गलामा पनि अलिकति पानी, मौसमहरू बहुत राम्रो छ। फालुट हेर्नुहोस् परनिर, फालुटमा पनि धेरै हिउँ ढाकिरहेको छ। यहाँनिर तल बालासनमा खोला पनि बढिरहेको छ, खोला पनि धेरै नै बढिरहेको छ। उता मिरिकतिर पनि एकदमै सफा क्लियर मौसम छ र हेर्दाखेरि पनि मैले अहिले देख्ने बित्तिकै मेरो मन यत्तिकै मनमा छुयो यो प्राकृतिक सौन्दर्यले चाहिँ धेरै नै रमाइलो लाग्यो मलाई चाहिँ।
हजुर हजुर हजुर। र विशेष हजुरलाई एउटा हाम्रो मेरो प्रश्न के आयो भन्दाखेरि आज हाम्रो खरसाङ चाहिँ एकदमै यो पर्यटन मार्गमा एकदमै पछाडिएको छ है। र यस पर्यटन क्षेत्रमा खरसाङलाई अघि बढाउनुको लागि धेरैवटा यहाँका स्थानीय सङ्घ संस्थानहरू पनि अघि आएको छ र पनि यो खरसाङलाई चाहिँ किन यो एकदमै पछाडिन्छ है? किनभने अब आगामी मार्च मौसम पर्यटन मौसम आउँदैछ, र भने हामी खरसाङको यो पर्यटन क्षेत्रलाई चाहिँ विश्व धरोहरमा पुर्याउनुको लागि चाहिँ के कस्तो विचारहरू हामीले अघि बढाउनु पर्ने हो, यसो दर्शक महानुभावहरूलाई तपाईँको मनमा के छ त्यो भनिदिनुहोस्।
अब यहाँनिर पर्यटक स्थल त खरसाङमा पनि छ होइन, धेरै नै छन्, तर धेरै प्रायः जस्तो पर्यटकहरू चाहिँ दार्जिलिङ, कालिम्पोङ, मिरिकहरू मात्रै जाने गर्छन्। यो ठाउँमा चाहिँ जस्तै चिया खाने, कफी खाने मात्रै भन्ने गरिन्छन्, तर चिया खाने र कफी खाने मात्रै यो स्थल होइन, यो पनि धेरै पर्यटक स्थलहरू छन्।
शौचालय पनि भनेर भन्छ, शौचालय।
स्वस्थ अनि यो वातावरण पनि धेरै नै राम्रो छ। पर्यटकहरूले दार्जिलिङ, कालिम्पोङ भन्दा चाहिँ यो खरसाङ चाहिँ बहुत सरसफाइमा पनि अगाडि रहेछ है, अलिकति कन्जेस्टेड पनि रहेन रहेछ, यो साँघुरोले पनि छैन रहेछ। बस्नुको लागि रेसिडेन्सियल चाहिँ बहुतै राम्रो लाग्यो भन्ने पर्यटकहरूले नै भनिरहेको छ। तर यहाँनिर पर्यटकलाई चाहिँ आकर्षित गर्नको लागि चाहिँ यहाँनिर सरकारहरूले पनि त्यति चासो नदिएको जस्तो मलाई लागिरहेको छ है। र किन चासो नदिएको भन्दाखेरि यहाँनिर धेरै ठाउँहरू छन्। यहाँनिर हाम्रो सेन्ट मेरिजमा पनि उयो रेन्जर गार्डनको माथि कोलबारी पार्क पनि धेरै राम्रो छन् है। र त्यहाँमाथि अझै जङ्गलहरू पनि छन्, टाइगर भनौँ डियर पार्कहरू पनि छन्, म्युजियम छन्, फरेस्टको म्युजियमहरू पनि छन्, डियर पार्क छन्, चैतेपानी, चिम्लीहरू पनि पर्यटक स्थल छ। चिम्लीबाट सबै यो तराई खण्डहरू, तराई बेल्ट टाकटुक देख्छन्, तरै पनि किन चाहिँ मान्छेहरू चाहिँ यसको अवलोकन गर्दैनन् र यो प्रचारमा आउनु नसकेको हो। आज सरकारले नै जनतालाई चाहिँ साथ दियो, सरकारले नै यसमा प्रचार ल्याउनु सक्यो भने त जनता पनि अगाडि बढिहाल्छन् है। र पहिला जनताले नै हामीलाई चाहिँ यस्तो स्थलहरूको अलिकति बजेट त चाहिन्छ चाहिन्छ, जनताले भन्दा त सरकारले नै बजेट दिएर चाहिँ त्यहाँनिर केही ठाउँहरूमा चाहिँ केही एट्र्याक्सन बनाइदियो भने त्यहाँनिर रोजगारी नै पाउँछन्, बेकारीहरूले पनि रोजगारी पाउने गर्छन् जस्तो लाग्यो। अनि यसको लागि हामी आशावादी छौँ, भविष्यमा हाम्रो पश्चिम बङ्गालका सरकारले यसमाथि कुनै कदम चालिदिन्छ कि भन्ने हामी सम्पूर्ण खरसाङवासीका जनताहरू आशावादी छौँ भन्दै म मेरो दुई
हवस् त, तपाईँले यो दुई शब्द यति मिठो खरसाङको लागि राखिदिनु भयो, खरसाङको पर्यटन क्षेत्रको लागि यति मिठो दुई शब्द राखिदिनु भयो, तपाईँलाई एकदमै धेरै धेरै धन्यवाद छ। र दर्शकवृन्द, म सीएम प्रधान यानि चन्द्रमणि प्रधान, चन्द्रमणि प्रधान यानि सीएम प्रधान प्रोडक्सन, साथै एमटिभी यानि मोबाइल टेलिभिजन। आजको युगमा जो तपाईँहरूको हातमै मोबाइल छ र तपाईँहरूले हाम्रो यो नजारा, यो खरसाङ, विशेष हाम्रो खरसाङबाट देखिने यो रमणीय दृश्यहरूलाई अवलोकन गरेर हामीले खरसाङलाई पर्यटन विश्वको धरोहरमा कसरी पुर्याउनु पर्ने भन्दै यो सोचहरू हामी अघि बढाउनुपर्छ भन्दै हामी सबैलाई आह्वान गर्छौँ। र यो आजको दृश्य हेर्नुहोस्, खरसाङको यो सहर र खरसाङबाट देखिने यो दृश्य, जो हाम्रो खरसाङबाट घाम अस्ताएको पनि देख्छन् अनि घाम झुल्केको पनि देख्छन् र सिलगढी तराई क्षेत्र मधेस खण्डमा यो जुन चाहिँ अहिले बादल परिरहेको छ यो पनि यहाँबाट देख्छन् भने यहाँबाट हामीले हिमालयको रेन्जहरू पनि देख्छौँ। जस्तै यो पारि तपाईँको फालुट यानि सन्दकपूको नजारा आज त्यहाँ हिउँ परेको हामीले देख्न पाइरहेको छौँ। र हामी सँगसँगै यहाँ तपाईँको घुम जोरबङ्गला पहाडहरू छ र अहिले म तपाईँलाई जुम गरेर देखाउन सकिनँ किनभने मेरो हातमा यो एउटा क्यामेरा छ र त्यसले गर्दा यसको पल्लोपट्टि दार्जिलिङ अनि त्यसको पछाडि हिमालयको पर्वत श्रृङ्खलाहरू छ। र यहाँ माथि जुन चाहिँ देख्नुहुन्छ यो टाइगर हिल हो। अहिले यहाँ हल्का फुल्का हामीले हिउँ परेको देख्दैछौँ। र यो सेन्ट मेरिज अति नै दामी जग्गा हो, जहाँ चाहिँ सेन्ट मेरिजमा विश्वको एउटा प्रख्यात रेन्जर कलेज, जहाँ चाहिँ काला फिल्मको आइकन जो रजनीकान्त हिजो अस्ति 40 दिन व्यापी उहाँले सुटिङ गरेर जानुभयो यहाँबाट, जुन चाहिँ रेन्जर कलेज भन्छ। र सँगसँगै यहाँनिर तपाईँले देख्नुहुन्छ यो हो सेन्ट अल्फोन्स स्कुल। यो विशेष ब्रिटिसकालीनमा यो स्थापित भएको यो सेन्ट अल्फोन्स स्कुल अनि सँगैमा यहाँनिर छ सेन्ट जोसेफ स्कुल। र दर्शकवृन्द, अहिले तपाईँहरूलाई जुन चाहिँ दृश्य देखाएको कारण आज जो छ आजको पर्यटन विशेष 9 तारिक फरवरी शीतकालीन मौसम र सँगै भोलि सरस्वती पूजाको आगमन अनि सँगसँगै यो आजको अन्तिम ठन्डा महिनाको यो जुन चाहिँ प्रकोप, आजको न्यूनतम तापमान 8 डिग्री सेल्सियस हामीले देख्न पायौँ। र यहाँ मैले आज पनि यो जुन किसिमले यो पहिर्नु पऱ्यो, एकदमै कानको चिसो भएकोले गर्दाखेरि मैले यो आज मफलरलाई यसरी लाउनु पऱ्यो। र दर्शकवृन्द, अहिले तपाईँलाई जुन चाहिँ दृश्य देखाइरहेको छु भन्दै यो दृश्य हेर्दै गर्नुहोला र हामी तपाईँहरूको समक्षमा अरू पनि कार्यक्रमहरू ल्याउँदैछौँ। र यो कफीबारीको जग्गाहरू हो जुन चाहिँ बालासन नदीहरू पनि तपाईँहरूले यहाँ देख्नुहुँदैछ र यसको सँगैमा हाइडल प्रोजेक्ट जो फाजी त्यो पनि यहाँ छ। र हाम्रो खरसाङमा के चाहिँ छैन भन्ने कुरोहरू हामी तपाईँहरूलाई यो एउटा जानकारी मात्र दिएको आजको मौसम अनुसार। र सीएम प्रधान प्रोडक्सन यानि मोबाइल टेलिभिजन एमटिभीमा तपाईँहरूलाई फेरि पनि हेर्दै गर्नुहोला भन्दै यो कार्यक्रमलाई लाइक सेयर जरुर गरिदिनु होला। र तबसम्मको लागि क्यामेराम्यान मन कुमार राईको साथमा म सीएम प्रधानलाई केही बिदा दिनुहोस्। धन्यवाद र हेर्दै गर्नुहोला एमटिभी।